सबैजनालाई जय मसीह। मेरो नाम रोशनी, मेरो घर दाङ। म चाहिँ अहिले दमौलीको एनटिएफ चर्चमा 21 दिने चेलापन तालिममा आएको छु। अनि यहाँ रहँदै गर्दा यहाँको कुराहरू, यहाँको पास्टर बुवाको कुराहरू अनि जुन उहाँले गर्नुभएको सङ्घर्षहरू देखेर चाहिँ मलाई चाहिँ तपाईँहरूको माझमा थोरै केही कुराहरू भन्न मन लाग्यो, केही कुराहरू सेयर गर्न मन लाग्यो। हाम्रो पास्टर बुवा करण श्रेष्ठ चाहिँ पहिले हिन्दू परिवारमा हुर्किएर ठुलो हुनुभएको अनि उहाँ चाहिँ विदेशमा जाँदै गर्दाखेरि विदेशमा उहाँले परमेश्वरको बारेमा सुसमाचार सुनेर उहाँले बप्तिस्मा लिनुभएको थियो। अनि उहाँ चाहिँ नेपालमा आइसकेपछि उहाँलाई परमेश्वरले दर्शन दिनुभयो कि पास्टर बन्ने दर्शनहरू दिनुभयो। अनि त्यहाँले लक्ष्य लिएर, भिजन लिएर मिसनरी बन्नलाई उहाँ अगाडि दौडिनु भयो। अनि उहाँ अगाडि जाँदै गर्दा धेरै सतावटहरू आयो, घर परिवारबाट, छरछिमेकबाट, समाजबाट धेरै कठिनाइहरू आयो। अनि त्यहाँ कठिनाइहरू परिस्थितिमा पनि रहँदै गर्दा पनि उहाँले परमेश्वरको साथ छोड्नु भएन र परमेश्वरले पनि उहाँको साथ छोड्नु भएन। अनि उहाँले गरेका ती मेहनतहरू सुनेर चाहिँ हामीलाई के हौसला मिल्छ भने हामी मिसनरीहरू चाहिँ त्यति सजिलो छैन मिसनरी बन्नलाई। मिसनरी बन्नुभन्दा अगाडि चाहिँ हामी आफू परिवर्तन हुनुपर्यो। अनि हरेक कठिन परिस्थितिमा, धेरै अभावमा अनि धेरै मानिसले गिज्याउँदा त्यो पीडामा सबै कुरालाई बिर्सेर प्रभुलाई हेरेर अगाडि बढ्नु पर्यो। अनि आफूले सुनेको, आफूले जानेको कुरा आफूसँग मात्र राख्ने होइन कि गाउँ गाउँमा, देशमा, सहरमा आफूले सकेसम्म परमेश्वरको वचनहरू फैलाउनु पर्छ। अनि हाम्रो आमा बुवाले त्यागे तापनि, हाम्रो आफन्तले त्यागे तापनि, हाम्रो माया गर्ने मान्छेले त्यागे तापनि हाम्रो परमेश्वरले कहिले पनि त्याग्नुहुन्न। भजन सङ्ग्रह 27:10 लेखेको छ, तेरो बुवा आमाले त्यागे तापनि म तँलाई सम्हाल्छु भन्नुभएको छ परमेश्वरले। साँच्चै नै हाम्रो बुवा आमाले त्याग्दै गर्दा पनि हामीलाई सम्हाल्ने चाहिँ परमेश्वर हुनुहुन्छ। सङ्घर्षको कुराहरू गर्दै गर्दा मैले पनि पारिवारिक कुरामा थोरै थोरै सङ्घर्ष गरेको छु। धेरै कुराको त्याग गरेर अघि बढेको छु। सानो उमेर भए तापनि मैले थोरै थोरै सङ्घर्ष गरेको छु। तर पनि हाम्रो पास्टर बुवा जस्तो सङ्घर्ष हामी कहिले पनि गर्न सक्दैनौँ। उहाँले धेरै कुराहरूको त्याग गरेर, धेरै कुराहरूलाई त्यागेर, धेरै कुराहरू समर्पित गरेर ख्रिस्टमा अघि बढ्नुभएको छ। उहाँले चाहिँ उहाँलाई घरबाट निकाल्दै गर्दा, घरबाट कुटपिट गर्दै गर्दाखेरि अनि उहाँलाई चाहिँ त्यो भएको मण्डली पनि उहाँलाई भट्काइदिँदै गर्दाखेरि, मण्डली स्थापनाको लागि उहाँसँग जमिनहरू नहुँदै गर्दा, पैसाहरू नहुँदै गर्दा, आफन्तको साथ सपोर्ट नहुँदै गर्दा उहाँलाई धेरै दुःख अनि धेरै पीडाहरू सहनु भएको छ। अनि त्यही पनि उहाँ कहिले पनि थाक्नु भएन, कहिले पनि रोकिनु भएन, कहिले पनि कमजोर हुनु भएन। परमेश्वरसँग प्रार्थना गर्दै, परमेश्वरसँग अगुवाई माग्दै उहाँ मिसनमा दौडिरहनु भयो। त्यो मिसनमा दौडिरहनु भएको छ अझै पनि। सुसमाचार सुनाउँदै गर्दा धेरै टाढा टाढा ठाउँहरू जाँदै गर्दा, बिचमा स्कुटी बिग्रिँदै गर्दा, धुलो माटोहरू खाँदै गर्दा पनि उहाँले हार नमानेर परमेश्वरलाई धन्यवाद दिँदै, म त प्रार्थना गर्ने मानिस हो भन्दै भजन गाउँदै परमेश्वरको महिमा गर्दै अघि बढ्नु भएको छ। उहाँले चाहिँ धेरै सङ्घर्षहरू गर्नुभएको छ। तपाईँहरू मैले त्यो सङ्घर्ष कल्पना पनि गर्न सक्दैनौँ, सोच्न पनि सक्दैनौँ। त्यस्तो सङ्घर्ष चाहिँ माथिबाट दर्शन बोकेको मान्छेले मात्र गर्न सक्छ। बाइबलमा प्रेरितहरूले गरेको सङ्घर्ष। उहाँले चाहिँ अविश्वासी मान्छेलाई विश्वासमा डोर्याउने मात्र होइन कि पास्टर अगुवालाई, एल्डरहरूलाई हौसला दिएर त्यो दब्दै गरेको मण्डलीलाई पनि उठाउनु भएको छ। उहाँले हौसला दिएर, तालिमहरू दिएर, परमेश्वरको वचनबाट वचनहरू दिएर उहाँले धेरै पास्टर एल्डरहरूको मनलाई जित्नु भएको छ। दमौलीको हाम्रो पास्टर करण श्रेष्ठ बुवा चाहिँ अझै पनि मिसनमा दौडिरहनु भएको छ। अझै पनि परमेश्वरको वचन फैलाउनलाई तीव्र गतिमा अझै पनि बढिरहनु भएको छ। परमेश्वरको वचन फैलाइराख्नु भएको छ, धेरै आत्माहरू बचाइराख्नु भएको छ, फलहरू फलाइराख्नु भएको छ। तपाईँ र हामी पनि त्यस्तै साहसी भएर, उहाँ जस्तै साहसी, बलियो, निडर भएर हामी परमेश्वरको वचनहरू फैलाउनुपर्छ। परमेश्वरको राज्य तीव्र गतिमा बढाउनुपर्छ र भन्नुपर्छ, सबै मानिसलाई भन्नुपर्छ, हेर परमेश्वरको राज्य नजिकै आउँदैछ भनेर सबैलाई सुनाउनुपर्छ। हामी पनि येशूको जस्तै हृदय लिएर हाम्रो करण बुवालाई हेरेर हामी चाहिँ मिसनमा दौडिनुपर्छ, सुसमाचारहरू फैलाउनुपर्छ, परमेश्वरको राज्य तीव्र गतिमा बढाउनुपर्छ। जसले परमेश्वरलाई चिनेका छैनन्, जसले परमेश्वरको बारेमा बुझेका छैनन्, उनीहरूलाई सुसमाचार सुनाएर परमेश्वरको राज्य फैलाउनुपर्छ, परमेश्वरको वचन प्रचार गर्नुपर्छ।
पास्टर करण श्रेष्ठ बुवाको सङ्घर्ष हेर्दै गर्दा चाहिँ मलाई परमेश्वर त्यो क्रुसमा टाँगिँदै गर्दाको पलहरू याद आउँछ। परमेश्वरले गर्नुभएको कष्टहरू, परमेश्वरले हामीलाई गर्नुभएको त्यागहरू, परमेश्वरले हाम्रो जीवनमा हाम्रो निम्ति गर्नुभएको त्यो बलिदानहरू याद आउँछ। हामीले चाहिँ उहाँको जीवन हेर्दै गर्दाखेरि, उहाँको सङ्घर्षहरू हेर्दै गर्दाखेरि हामी चाहिँ यत्तिकै बस्नु हुँदैन। हामीले चाहिँ परमेश्वरको राज्यहरू फैलाउनुपर्छ, परमेश्वरको बारेमा भन्नुपर्छ। तपाईँहरू पनि परमेश्वरको वचनहरू फैलाउनुहोस्, परमेश्वरको वचनहरू तीव्र गतिले फैलाउनुहोस् भन्न चाहन्छु म चाहिँ। अनि यो भिडियो लास्टसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद। फेरि पनि जय मसीह।